विदेशबाट फर्केका लील बहादुरले पूर्व पत्नीले अर्कैसँग बिहे गरेको रिसमा रुकमणीको चक्कु प्रहार गरी गरे हत्या। भोलान बचाउ अभियानको नाममा सङ्गठित तरिकाले युवालाई तलबमा राखी विभिन्न जिल्लामा चन्दा सङ्कलन गर्दै ठगी। मोबाइल चार्जर छुटाउने क्रममा करेन्ट लाग्दा खोटाङकी 25 वर्षीय इन्द्रा राईको मृत्यु। सुर्खेतमा 26 वर्षीय किशोरीमाथि जबरजस्ती करणी गरेको आरोपमा एकजना पक्राउ। बाँकेको कोहलपुरमा नक्कली नोट र लागु औषधसहित जनगर्जन नेटवर्क अध्यक्ष मनबहादुर देउवा पक्राउ। मण्डन देउपुरमा अनलाइन सट्टेबाजी गर्दै 5 जनासहित ठूलो सङ्ख्यामा मोबाइल र ल्यापटप बरामद, मुख्य व्यक्ति अझै फरार। केपी ओली नेतृत्वको सरकारमा एक वर्षमा 2 मन्त्री र 1 राज्य मन्त्री पदबाट हटाइए। वैदेशिक रोजगार विभागले सामाजिक सञ्जालमा फैलिरहेको रोजगारी प्रलोभन र ठगीप्रति चेतावनी जारी गर्यो। सरकार भ्रष्टाचार र ऋणको दलदलमा फसेको सांसद बजगाईले भनिन्, विजयको गर्जन गर्न लाज लाग्ने परिस्थिति। सांसद रेखा यादवले काठमाडौँ महानगरको अदालत विपरीत कबाडी व्यवसायीमाथि तोडफोड कायरतापूर्ण र गैरकानुनी भन्दै जनाइन् आपत्ति। माओवादी केन्द्रका उपमहासचिव शर्माले खोलाको लाइसेन्स एक व्यक्तिमा थुपार्ने प्रविधि अन्त्य गर्न गरे आग्रह। एमालेकी सचेतक सुनिता बरालले साईको भ्रष्टाचार आरोप संसद रेकर्डबाट हटाउन गरिन् माग। राप्रपाले घुस डिलमा मुछिएका राजकुमार गुप्तालाई पक्राउ गरेर छानबिन गर्न गर्यो माग। एमाले सांसद पदम गिरीले सरकारले केही पनि नगरेको दावी गलत भन्दै यथार्थ प्रस्तुत गर्न र कमजोरीलाई पनि स्वीकार्नुपर्ने बताए। नेपाल टेलिभिजनले खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाका लागि आवेदन आह्वान, 21 दिनभित्र अनलाइन आवेदन दिन आग्रह। बागमती प्रदेशका 64 स्थानमा 120 सीसीटीभी क्यामेरा जडान, अपराध नियन्त्रण र ट्राफिक व्यवस्थापनमा प्रविधिको नयाँ प्रयोग। सहरी विकास मन्त्रालयले साउन 1 गतेदेखि पूर्व पेपरलेस कार्यालय प्रणाली कार्यान्वयन गर्ने। र सेयर बजारका सबै सूचक बढे, नेप्से 2760 अङ्कमा। दर्शकवृन्द नमस्कार। दैनिक समाचारको सङ्गालो हातेमालो अपडेटमा तपाईहरूलाई स्वागत छ। आज दिनभरका समाचारहरू लिएर उपस्थित भएको छु म दिनेश पाण्डे। 24 घण्टा खोजमूलक र समसामयिक विषयवस्तुमा आधारित ताजा खबरहरू लिएर आज पनि उपस्थित भएका छौँ। अब हेर्नुहोस् आजका पुरा समाचार। प्युठानकी 28 वर्षीय रुकमणी बरालको हत्या उनका पूर्वपति लीलबहादुर बरालले चक्कु प्रहार गरी गरेका हुन्। इजरायलबाट 3 वर्षपछि फर्किएका लीलबहादुरले रुकमणीले अर्को बिहे गरेको थाहा पाएपछि रिसिबीले मंगलबार बिहान हत्या गरेका हुन्। घटनास्थलमै पक्राउ परेका उनले डिभोर्स दिन नमानेको र आफूलाई धोका दिएको आरोप लगाउँदै हत्या गरेको बयान दिएका छन्। आमाको हत्या र बाबु जेल परेपछि दुई सन्तान बिचल्लीमा परेका छन्। क्यान्सर पीडित युवराज भोलानको नाममा भोलान बचाउ अभियान भन्दै विभिन्न जिल्लामा सहयोग सङ्कलन गरिएको खुलेको छ। मासिक 18,000 तलबमा 12 जना युवा युवती राखेर रसिद छापी चन्दा उठाइएको थियो, तर पीडितले 1 रुपियाँ पनि नपाएको बताएका छन्। सुभाष विक नामक व्यक्तिको योजनामा गरिएको यो सङ्गठित ठगीमा दाङबाट ईश्वर अधिकारी पक्राउ परेका छन् भने प्रहरीको अनुसन्धान जारी रहेको छ। खोटाङको बराहा पोखरी 4 फाट्राङकी 25 वर्षीय इन्द्रा राईको मोबाइल चार्जर छुटाउने क्रममा करेन्ट लागेर मृत्यु भएको छ। गम्भीर घाइते भएकी उनलाई उपचारको तयारी गर्दै गर्दा मृत्यु भएको वडा अध्यक्ष सन्तोष आचार्यले जानकारी दिए। घटना अनुसन्धानका लागि प्रहरी टोली खटाइएको प्रहरीले जनाएको छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 3 मा बस्दै आएका 36 वर्षीय उदय चन्द्र 16 वर्षीय किशोरीमाथि जबरजस्ती करणी गरेको आरोपमा पक्राउ परेका छन्। जाजरकोट घर भएका चन्दलाई सोमबार जिल्ला प्रहरी कार्यालय सुर्खेतको टोलीले पक्राउ गरेको हो। प्रहरीका अनुसार पीडित पक्षको उजुरीका आधारमा अनुसन्धान सुरु गरिएको छ। बाँकेको कोहलपुरमा जनगर्जन नेटवर्क प्रालीका अध्यक्ष मनबहादुर सहकारी देउबा नक्कली नोट र 19 किलो भन्दा बढी अफिमसहित पक्राउ परेका छन्। विशेष सूचनाका आधारमा जनगर्जन अनलाइनको कार्यालयबाट उनी पक्राउ परेका हुन्। साथमा नक्कली नोट 51 थान र रङ्गीन प्रिन्टर, मोनिटर लगायत बरामद गरिएको डीएसपी लक्ष्मी खनालले जानकारी दिएकी छिन्। अनुसन्धान जारी रहेको छ। काभ्रेको मण्डन देउपुर नगरपालिका 7 कुन्ताबाट अनलाइन सट्टेबाजीमा संलग्न 5 जना पक्राउ परेका छन्। भक्तपुर सूर्य विनायक र काठमाडौँका विभिन्न ठेगानाका उनीहरूलाई जिल्ला प्रहरी कार्यालय धुलीखोलको टोलीले साउन 30 गते छापा हानी नियन्त्रणमा लिएको हो। घटनास्थलबाट 18 थान मोबाइल फोन, 5 थान ल्यापटप र सट्टेबाजी सम्बन्धी सामग्रीहरू बरामद भएको छ। प्रारम्भिक अनुसन्धानमा उनीहरूले रिसोर्टको कोठा भाडामा लिएर अनलाइन एप्स र वेबसाइटबाट ठूलो कारोबार गर्दै आएको खुलेको छ। अनुसन्धान जारी छ। केपी ओली नेतृत्वको गठबन्धन सरकारले एक वर्षको अवधिमा 2 मन्त्री र 1 राज्य मन्त्रीलाई पदबाट हटाएको छ। संघीय मामिला मन्त्री राजकुमार गुप्ताले घुस डिल आरोपपछि राजीनामा दिएका छन् भने शिक्षा मन्त्री विद्या भट्टराईले विधायक विधेयक विवादका कारण राजीनामा दिइन्।
ऊर्जा राज्यमन्त्री कान्छामान तामाङलाई प्रधानमन्त्री ओलीले बर्खास्त गरेका थिए। यसैबीच भूमि व्यवस्था मन्त्री बलराम अधिकारी र गृहमन्त्री रमेश लेखक मुछिएका छन्। आरोपको छानबिनका लागि सरकारले समिति गठन गरेको छ। वैदेशिक रोजगार विभागले फेसबुक, टिकटक, वाट्सएप लगायत सामाजिक सञ्जालहरू मार्फत कोरिया पठाइदिने भनी गरिने गैरकानुनी प्रलोभन र ठगीप्रति गम्भीर चेतावनी दिएको छ। विज्ञप्तिमा भनिएको छ कि कानुन विपरीत श्रम स्वीकृति नलिई अन्य मुलुकको विमानस्थल प्रयोग गरी वा गलत सूचना दिई विदेश पठाउने कार्य गैर कानुनी र जोखिमपूर्ण छ। विभागले वैदेशिक रोजगार सुरक्षित बनाउन वैध म्यानपावर कम्पनीहरू मार्फत मात्र नेपालको विमानस्थल प्रयोग गरी श्रम स्वीकृति लिएर जानुपर्ने नियम पालना गर्न आग्रह गरेको छ। नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले देश चरम ऋणमा डुबेको र सरकार भ्रष्टाचार र घुसमा तल्लीन रहेको भन्दै सांसद र नेताहरू अनुहार छोपेर हिँड्न बाध्य भएको बताएका छन्। उनले मुलुकको सार्वजनिक ऋण 2.611 ट्रिलियन पुगेको र 97 अर्ब नयाँ ऋण थपिएको उल्लेख गर्दै प्रदेशहरू विकासको इन्जिन हुनुभन्दा बोझ बनेको बताए। बजगाईले तीव्र श्रम पलायन र राजनैतिक दलहरूबीच राष्ट्रिय हितमा सहकार्य अभाव भएको पनि गम्भीर रूपमा उजागर गरे। जनता समाजवादी पार्टीकी सांसद रेखा यादवले काठमाडौँ महानगरपालिकाले अदालतको आदेश विपरीत र कायरतापूर्ण ढङ्गले कबाडी व्यवसायमाथि तोडफोड गरेको भन्दै आपत्ति जनाएकी छन्। उनले मेयर बालेन शाहको कार्यशैलीलाई घोर भर्त्सना गर्दै दोषीमाथि कारबाही गर्न सरकार समक्ष माग गरिन्। यादवले किसानलाई रासायनिक मल उपलब्ध गराउन कृषि मन्त्रीको ध्यानाकर्षण पनि गराएकी छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले ऊर्जा क्षेत्रको विकासमा बाधा पुर्याउने खोलाको लाइसेन्स एउटै व्यक्तिको नियन्त्रणमा राख्ने प्रविधिलाई अन्त्य गर्न सरकारसँग आग्रह गरेका छन्। उनले खोलाहरू धेरैजसो एउटै कम्पनी वा व्यक्तिका नाममा दर्ता भएकाले अन्य लगानीकर्ता योजना पाउन नसकिरहेको बताए। शर्माले ऊर्जा क्षेत्रको समुचित विकास नगर्दा जनताको लगानी डुब्ने र राष्ट्रिय सपना अधुरो रहने चिन्ता व्यक्त गर्दै खोला बेच्ने कुरा अस्वीकार्य भएको स्पष्ट पारेका छन्। उनले सरकारले जलाशययुक्त आयोजना बनाउनु पर्ने र विद्युतको खपतले मात्र देश समृद्ध हुने बताए। सुनिता बरालले प्रतिनिधि सभामा राप्रपा सचेतक ज्ञानबहादुर शाहीले प्रधानमन्त्री केपी ओलीमाथि लगाएको भ्रष्टाचार आरोप संसदको रेकर्डबाट हटाउन आग्रह गरिन्। उनले यस्तो आरोपले सरकार र देश बदनाम भएको बताइन् र दोषीलाई कारबाही गर्न तयार रहेको पनि बताइन्। शाहीले भ्रष्टाचार आरोप लगाउँदै कडा कारबाहीको माग गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले पदबाट राजीनामा दिएको मात्र पर्याप्त नभएको भन्दै पक्राउ गरेर गम्भीर छानबिन गर्न सरकारसँग माग गरेका छन्। उनले अडियो सार्वजनिक भएपछि पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन नगरेको प्रति प्रश्न उठाएका छन्। नेकपा एमालेका सांसद पदम गिरीले प्रतिनिधि सभाको बैठकमा सरकारले केही नगरेको भन्ने आलोचना गलत भएको दावी गरे। उनले यथार्थ देखाउन र कमजोरीलाई औँलाउनु पर्ने तर निरन्तर नकारात्मक प्रचारले जनतालासमा निराश फैलिएको बताए। सरकार प्रयासरत रहेको र लगानी वातावरण सुधार्न आवश्यक रहेको पनि उनको भनाइ थियो। सार्वजनिक सेवा प्रसारण संस्था नेपाल टेलिभिजनले विभिन्न पदहरूमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्तिका लागि दरखास्त आह्वान गरेको छ। लोकसेवा आयोगको सहमति प्राप्त भएपछि योग्य नेपाली नागरिकहरूले सूचना प्रकाशित भएको मितिदेखि 21 दिनभित्र अनलाइन आवेदन दिन सक्नेछन्। तोकिएको समयमा आवेदन नदिएका उम्मेद्वारहरूलाई परीक्षामा सहभागी गराइने छैन। बागमती प्रदेशका 64 स्थानमा 120वटा सीसीटीभी क्यामेरा जडान गरी मंगलबारबाट औपचारिक सञ्चालन सुरु गरिएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयको आर्थिक सहयोगमा गरिएको यो प्रणालीले अपराध नियन्त्रण र ट्राफिक व्यवस्थापनमा सहयोग गर्नेछ। संवेदनशील क्षेत्रमा अत्याधुनिक क्यामेरा र रडार प्रणाली पनि राखिएको छ। कुल लागत 2 करोड 84 लाख रुपियाँ रहेको छ। सहरी विकास मन्त्रालयले साउन 1 गतेबाट पूर्ण रूपमा एकीकृत कार्यालय व्यवस्थापन प्रणाली कार्यान्वयन गर्नेछ, जसले सरकारी काम कारबाहीहरूलाई पेपरलेस बनाउँदै कागजी झन्झट हटाउनेछ। सचिव गोपाल सिग्देलका अनुसार यो प्रणालीले मन्त्रालयभित्र फाइल र पत्राचारलाई डिजिटल बनाइनेछ। र मंगलबार सेयर बजारका सबै सूचकाङ्क वृद्धि भएको छ। नेप्से परिसूचक 34.46 अङ्क 1.26% बढेर 2760 अङ्क पुगेको छ। कारोबार रकम 9 अर्ब 41 करोड पुगेर अघिल्लो दिनभन्दा बढेको छ। ब्याङ्किङ समूह सबैभन्दा बढी 1.81% बढ्दा सुपर मादी हाइड्रो पावरको सेयर मूल्य सबैभन्दा धेरै 8.08% उकालो लागेको छ। बजार पुँजीकरण 45 खर्ब 99 अर्ब रुपियाँ पुगेको छ। दर्शकबिन, यी थिए आजका मुख्य खबरहरू। हातेमालो अपडेट मार्फत हामी प्रत्येक दिन तपाईँको सेवामा रहि नै रहनेछौँ। समयमै सूचना, सत्य तथ्यमा आधारित समाचार र खोजमूलक रिपोर्टहरूको लागि हेर्दै गर्नुहोस् हातेमालो मिडिया। हाम्रो पेज च्यानललाई लाइक, फलो र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। अहिलेलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।